मेरो प्रेम अधुरो, मेरो प्रेम अधुरो। मात्र गिटार हातमा लिएको थिएँ, मेरो एउटा फेभरेट गीत फुरिहाल्यो। तर म आज गीत होइन साथीहरू, I'm back again after almost one week. So तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गीत त मैले थोरै तपाईँहरूको फेभरेट गीत गाएर सुरु गरिसकेको छु भिडियोमा। भिडियोले भन्नु खोजेको कुराहरू अझ धेरै छन्। सो थाहा पाउनको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो कामको व्यस्तताको कारण लगभग एक हप्तापछि मैले आज युट्युबमा एउटा सानो ब्लग बनाएर अपलोड गर्ने कोसिस गरेको छु, किनभने कामकै व्यस्तताले कामकै सिलसिलामा आज एउटा नयाँ नयाँ कुरा फुरेको छ दिमागमा। स्पेसल्ली हामी विदेशमा बस्दाखेरिको एउटा अनुभव यो गीत मार्फत तपाईँहरूलाई व्यक्त गर्दछु है त। So keep watch until the end, right. यदि यो घटनाहरू तपाईँको जीवनमा पनि मेल खाएमा संयोग हुन सक्छ हैन, किनभने अधुरो प्रेम मैले थोरै सुरुवातमा गुनगुनाइसकेँ, तपाईँहरूले सुनिहाल्नुभयो। अधुरो प्रेमको पीडा कति हुन्छ कि त्यो एउटा लभ बर्ड हैन, एउटा रिलेसनमा बस्ने अहिलेको यङस्टरहरूलाई हैन पक्कै पनि थाहा हुन्छ कि अधुरो प्रेमको पीडा। Oh my goodness, this is painful actually. तर मलाई भने वास्तवमा अधुरो प्रेमको अनुभव त छैन खासै, किनभने म त्यस मामलामा लकी या अनलकी जे भनौँ, पहिलो प्रेम नै मेरो सक्सेस भयो र यो गीत स्टिल मनमा अथवा जिब्रोमा अथवा दिमागमा गुनगुनाउने त गर्दछ होइन, तर वास्तविक अधुरो प्रेमको पीडा त प्रेम सफल नभएका जोडीहरूलाई कति पेनफुल छ होइन। यो अलिकति फन्नी वेमा मैले व्यक्त गर्न खोजेँ होला, तर वास्तविक प्रेमी प्रेमिकाहरूलाई यो विषयले अलिकति मनमा टुच्च हान्न सक्छ। सो सरी फर that. भन्नु खोजेको कुरा अधुरो प्रेमको पीडा मात्रै हुँदैन जिन्दगीमा। स्पेसियल्ली म जापानमा बस्ने, जापानमा आउनुभएका साथीहरूलाई यो अधुरो ज्ञान होइन, अधुरो भाषाको पीडा पनि त्यति नै हुन्छ कि हामीलाई विदेशमा बस्नु भएका सम्पूर्ण साथीहरूलाई सायद त्यो अनुभव गर्नुभएको होला, किनभने मैले पनि कामको सिलसिलामा यो कुराहरू आज अधुरो प्रेम गुनगुनाइरहेको थियो होइन, मनले गुनगुनाइरहेको थियो काम गर्दै गर्दा। तर यो अधुरो भाषाले गर्दाखेरि यति पीडादायक छ काम विदेशमा, स्पेसल्ली जापानमा। हामी जस्तो एउटा भाषा अधुरो भाषा जान्नेहरूको लागि त यो अधुरो प्रेम असफल भएका जोडीहरूलाई भन्दा ठुलो पीडा त हामीलाई छ कि यो अधुरो भाषाको पीडा होइन। यस विषयमा म थोरै एउटा फनी ब्लग बनाउँदैछु। सो यो अधुरो प्रेमको पीडा जसले भोगिरहनु भएको छ, आज मैले अधुरो भाषाको ज्ञानको पीडा मैले वास्तविक रूपमा विदेशमा बसेर भोगिरहेको छु। विशेष गरी जापानमा अरू विभिन्न भाषाहरू खासै प्रयोगमा नआउने हुनाले गर्दाखेरि जापानिज भाषालाई नै मस्ट प्रायोरिटी दिएको छ यहाँको एउटा भनौँ न पोलिसी मेकिङ वाइज पनि। अन्य विभिन्न भाषा बोले तापनि होइन, अब जस्तो विदेशी साथीहरू त एक अर्कामा कम्युनिकेट गर्न सक्छन् विभिन्न भाषाहरूमा, जस्तो इङ्ग्लिस होइन, इन्टरनेसनल ल्याङ्ग्वेज भइसकेपछि, कमन ल्याङ्ग्वेज भइसकेपछि थोरै थोरै त्यसमा पनि छँदैछ पीडा। तर वास्तविक यो अधुरो जापानिज भाषाको पीडा यति छ कि त्यो व्यक्त गरेर पनि नसकिने अवस्था छ। तर मैले थोरै यो भिडियोको मार्फत थोरै जम्मा गरेर तपाईँहरूलाई भिडियो मार्फत भन्न गइरहेको छु, किनभने काम गर्दै गर्दाखेरि कामको काममै फोकस भइराखेको हुन्छ दिमाग होइन, ठ्याक्क साइडबाट लिडरले के भनिरहेको हुन्छ, के भन्यो भन्यो टाइपको, कि के भन्यो, आधा नेपाली जस्तो पनि सुनिन्छ, इङ्ग्लिस जस्तो पनि सुनिन्छ होइन वर्डहरू, र जापानिज त जापानिज भइहाल्यो, के हो के हो त्यो सुने तापनि, मुखले बोल्न सके पनि, आँखाले देखे पनि इसाराले चाहिँ बुझ्नुपर्ने कतिपय कन्डिसनमा यस्तो हुने गर्दछ, विशेष गरेर डिपेन्डेन्टमा आउने साथीहरूलाई। सो म के भन्न चाहन्छु भनेदेखि फुर्सदको समयमा जापानिज भाषाको बुकहरू जस्तो इङ्ग्लिस, नेपाली, जापानिज तिनवटा ल्याङ्ग्वेजमै अनुवाद गरिएको बुकहरू पाइन्छ। सो बुक किनेर फुर्सदको समयमा पढ्ने कोसिस गरियो भने पक्कै पनि आफूले आफूलाई चाहिँ बेटर गरेर विभिन्न कन्डिसनमा ठुलो हेल्प हुनसक्छ है। जस्तो यो मैले चाहिँ कहिलेकाहीँ यो बुक पढ्ने गर्दछु कि होइन, यो बुक सबै नेपाली, इङ्ग्लिस र जापानिज, हिरागाना, काताकाना, खान्जी बोथ सबैमा अनुवाद गरिएको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बुकहरू पढेर चाहिँ आफूले आफूलाई अलिकति ग्रो अप गर्न सकिन्छ है भाषाको मामलामा। किनभनेदेखि इन्टरनेट प्रयोग गरेको छौँ, पक्कै पनि तपाईँहरूको घरमा होम वाइफाई छ। नर्मल्ली पनि वाइफाईको मन्थली बिल 4500-4600 अराउन्ड पे गरिन्छ एभ्री मन्थ होइन, विथ स्मार्टफोनमा डेटा त्यति नै राखेका हुन्छौँ। किन त अरू अरू विविध भिडियोहरू हेरेर लाइक गरेर आँखालाई चाहिँ होइन असर गर्ने गरी हेरेर मात्रै हुन्न रहेछ कि भाषाको लेभल अलिकति ग्रो अप गऱ्यौँ भने चाहिँ धेरै नै हेल्प हुने रहेछ। सो किनभने म आफैले पनि रियलाइज गरेको कुराहरू तपाईँहरू पनि फुर्सदको समयमा बुक पढ्ने गर्नुहोस्। यदि स्पेसल्ली डिपेन्डेन्टमा आउने साथीहरू, तपाईँ जो जसको डिपेन्डेन्टमा आउनुभएको छ, मेन अर वुमेन, तपाईँको होनिन भन्छ कि उसले पढेका बुकहरू त पक्कै पनि हुने गर्दछ। त्यो बुकहरू चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है साथीहरू। किनभनेदेखि भाषाको कारणले हामी कन्फिडेन्ट लेभल पुरै -0 हुन्छ कि काम गर्न गइन्छ गेम्बामा होइन, सबै अरूसँग डिपेन्ड हुनुपर्ने होइन, आधा त्यही अधुरो प्रेम भने जस्तै अधुरो भाषा, अधुरो ज्ञान होइन, बुझे जस्तो गरेर अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो अलिकति लाउड भोइस पनि आउँदैन कि कम्युनिकेट गर्नलाई होइन, भनेको कन्फिडेन्ट लेभलै हुँदैन कि। सो यदि तपाईँहरूले एउटा पोलाइट फर्ममा बोल्न सक्नुभयो भने यदि पक्कै पनि तपाईँहरूलाई अरूले जजमेन्ट गर्ने एउटा नजरिया हुन्छ नि, त्यो अलिकति बेटर हुनसक्छ है। किनभने भाषा पनि जानेको हुँदैनौँ अनि गेम्बामा काम गर्न गयो नानी म वकारानाई, ओ my goodness, त्यो जस्तो ब्याड थिङ, त्यो जस्तो पीडा, अधुरो प्रेमले भन्दा ठुलो पीडा चाहिँ यो अधुरो भाषाले दिन्छ, स्पेसल्ली जापानमा बने हामीहरू जस्तोलाई। त्यसैले मैले यो अधुरो प्रेम गुनगुनाउँदै गर्दाखेरि ठ्याक्कै एउटा पिन पोइन्ट गरिहालेँ कि आफूले आफूलाई, अधुरो भाषा, अधुरो जापानिज भाषाको ज्ञान होइन, यो ठ्याक्कै एक अर्कामा चाहिँ मलाई कस्तो लाग्यो, सिनोनिम होइन जस्तै लाग्यो कि। सो भाषा अलिकति आफूले आफूलाई ग्रो अप गरौँ है साथीहरू। म त पढ्छु होइन, नर्मली लेख्छु भन्दाखेरि अलिकति तपाईँहरूले सुन्दाखेरि अलिकति मजाक लाग्ला होइन, तर बट नो, म अहिले आफूले स्वयं कोठामा बसेर प्र्याक्टिस गर्न थालिसकेपछि हिरागाना काताकाना पढ्छु, लेख्छु, सेन्टेन्सहरू पनि पढ्छु होइन। अब विभिन्न खामीहरू हेर्नुपर्ने हुन्छ काममा पनि, सिरुहरू होइन, राबेरू भन्छ, सिरु भन्छ होइन, खामी भन्छ, त्यसमा लेखिएका सामान्यभन्दा सामान्य शब्दहरू जान्यौँ भनेदेखि काममा धेरैभन्दा धेरै ठुलो हेल्प हुन्छ कि। भाषाकै कारणले पनि हामीलाई कति डोमिनेट गर्छ खाइस्यामा भन्ने कुराहरू त तपाईँहरूलाई सर्वत्र थाहा छँदैछ होइन, त्यो भनिरहनै पर्दैन। जो कसैलाई पनि होइन, त्यही माथि पनि हामी नेपाली सिटिजनसिप होल्डरहरूलाई त अझ बढी डोमिनेट गर्न खोज्छन् कि विदेशीहरूले अझै, किनभने भाषा नहुँदाको बखतमा र भाषा नभइसकेपछि कन्फिडेन्ट लेभल पुरै डाउन होइन, भन्न पर्ने सिचुएसनमा पनि भन्न नसक्दा, एक्सप्रेसै गर्न नसक्दाखेरिको त्यो पीडा चाहिँ साँच्चीकै यो प्रेममा असफल भएका जोडीहरूको भन्दा ठुलो पीडादायक चाहिँ हामीहरू पनि यो अधुरो भाषाको पीडा छँदैछ। सो म के भन्न चाहन्छु भनेदेखि बुक कुनै पनि भाषा अथवा फिक्सनका कुरा बुकहरू भयो होइन, विभिन्न निबन्धहरू, कुनै पनि बुक्स पढ्न चाहिँ गलत होइन है, किनभने to read the books is not our any mistake के, किनभने कुनै न कुनै तरिकाले हामीले ज्ञान आर्जन गरिराखेकै हुन्छौँ। So why not to read this Japanese language books होइन। मिनाबी यासुई निहोङ्गो भनेको छ कि यो भनेको सिक्न सजिलो जापानिज भाषाको किताब भनेको हो कि वास्तवमा। सो तपाईहरुले पनि यो प्रकारको बुक लिएर चाहिँ नि भाषा सरसर्ती लेख्न पढ्न आजैबाट सुरुवात गर्नुभयो भने पक्कै पनि यदि स्पेसल्ली जापानमै अलिकति लङ टाइम सेटल भएर बस्ने भन्ने सोच्नु भएको छ भने भाषा पनि सँगसँगै बेटर गर्नुहोस् है साथीहरू। अझ फ्यामिली, एज अ फ्यामिली होइन, नानी बाबुहरूसँगै बस्नुभएको छ भने होइन, नानी बच्चाको रिलेटेड विभिन्न डकुमेन्टको कामहरू कहिले एक्लै जानुपर्ने हुन्छ, एक्लै एक्लै होइन, भाषा नजान्ने जस्तो अब आफूभन्दा को पार्टनर अथवा को पार्टनर नभएको बखतमा पनि आफूले कतिपय कुराहरू एलोन गएर चाहिँ डकुमेन्टेसनको कामहरू गर्नुपर्ने हुन्छ होइन। सो त्यसमा पनि ठुलो हेल्प हुन्छ। इभन म अहिले विविध काम कुराहरू प्राय जसो आफूलाई पर्ने कामहरू म आफै गर्दछु होइन, भाषा अलिअलि सिकेको छु। त्यही हो, अधुरो प्रेमको पीडा जस्तै पीडा त छँदैछ, थाप्लोमा बोकेरै हिँडिन्छ होइन, तैपनि कोसिस गरिन्छ र सक्सेस अवश्य भइहाल्छ। प्रयासै नगर्नु पो गलत हो त होइन। प्रयासपछि पनि असफल हुनु भनेको त सायद त्यो भनेको सफलको लागि इनिसिएट भइरहेको छ भन्ने कुराहरू पनि त हुन्छ होला होइन। सो एभ्रिथिङ बी पोजिटिभली जानुपर्छ। बुक्स पढ्नुहोस्, विभिन्न लगायत विविध बुक्सहरू तपाईँहरूले यहाँ मेरो फ्रेममा पनि देख्न सक्नुहुन्छ, पछाडि धेरै बुकहरू छ, मध्येको यो जापानिज ल्याङ्ग्वेजको बुक पनि म बेला बखत हेर्ने गर्दछु। फ्रीभन्दा फ्री समयमा हेर्नुभयो भने पनि तपाईँलाई एकदम राम्रो हुन्छ कि यसैमा फोकसै हुनु भन्नु खोजेको पनि होइन, बट अधुरो प्रेमको पीडा त छँदैछ, सँगसँगै यो अधुरो ज्ञान भाषा लगायत विविध कुराहरूको नलेज, यो अधुरो नलेजले पनि ठुलो पीडा दिन्छ दिमागमा। सो यो दिमागलाई हल्का बनाउनको लागि हो भने चाहनुहुन्छ भनेदेखि यदि बुक पढ्नुहोस्, मनलाई कुल डाउन गर्नुहोस् भन्न चाहन्छु। र आजको भिडियो लगभग यति नै है। सो फेरि पनि नेक्स्ट फर्दर भिडियोहरूमा म पक्कै पनि आउने नै छु। सो तबसम्मलाई यो भिडियो हेरेर इन्जोय गर्नुहोला। सो भिडियो कस्तो लाग्छ do like, comment please. If you are new on this video, do subscribe my YouTube channel. The channel name is RTM Official. Yes, as usual, as you know. भन्दै have a good day. See you. Bye bye.